यस्तोसँग बिहे गरेर गइस्, यसो त इन्टरकास्ट, जात मिल्दैन, त्यससँग बिहे गरेर गइस्, जुन पालेर खुवाउने मान्छे जिन्दगी पालेर खुवाउने मान्छे नै यस्तो अवस्थाको छ, तँलाई हेर्नु पनि म त उतै तैँले उसलाई हेरेर बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो आमा बुवाले।
मेरो माछा बोली हो, मेरो अवस्था तिमीले देखेको छैनौ भनिदिन्थेँ। एक दिन त म भोकै इन्टरभ्यू पनि दिएँ। हजुर, दिनभरि बिहान बेलुका खाना खाएँ, खाना नखाइकन सुतेँ जिउ दुखेर। अनि बिहान उठेर खाना खान्छु भन्दाखेरि ठ्याक्कै मिडिया आउनुभयो। त्यसपछि बेलुका नखाएको बिहान नखाएको एकैचोटि 5 बजीतिर खाना खाएँ। हजुर, म यस्तो भएको 2 वर्ष भयो। उसँग भेट भएको भनेको 5 महिना र बिहे भएको भनेको 3 महिना भयो। म त मर्न लागेको छु, म आकाशमाथि जान लागेको छु भनिदिन्थेँ। अनि त्यस्तो भन्नु हुँदैन, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ।
तपाईँ जस्तो भए पनि म तपाईँलाई साथ दिन्छु, साथ दिन आउँछु भनेर भने होइन। अनि उहाँले चाहिँ
सर्वप्रथम नमस्कार आदरणीय दर्शक महानुभावहरू, साथै गीत सङ्गीत कला गला र प्रतिभालाई माया गर्नुहुने सम्पूर्ण साङ्गीतिक प्रेमी मनमुटुहरू, सर्वप्रथम हामी आज विशेष एउटा गीतको अवसरमा, विशेष एउटा गीतको रेकर्डिङको अवसरमा हाम्रो कलाकार भाइ बहिनीहरू साथमा हुनुहुन्छ। यहाँहरूको साथमा भर्खरै एउटा गीतको भोकल सम्पन्न भएको छ। यसै अवसरमा हामी संजोगवश हाम्रो गायिका बहिनी सुर्खेतदेखि, त्यसै गरी हाम्रो गायक भाइ विक्रम गोर्खादेखि यहाँहरूको उपस्थितिमा सानो छोटो कुराकानीको अंश हामी गर्न गइरहेका छौँ, अर्थात् भेटघाटको यही सन्दर्भमा छोटो भलाकुसारी गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो विक्रम भाइ अत्यन्तै मिठो सुमधुर स्वरको धनी गायक, आफै शारीरिक रूपमा अशक्तताका बावजुद पनि अत्यन्तै मिठो स्वर दिएर मिठो भोकल सम्पन्न भएको छ। भाइलाई विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न मिडियाहरूबाट र विभिन्न देश विदेशमा रहनुहुने दया माया र करुणाका खानी भएका हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूबाट प्राप्त सहयोग पनि उपलब्ध गराउने क्रममै आज हाम्रो छोटो भलाकुसारी हुन गइरहेको छ। सर्वप्रथम हाम्रो भाइ गायक विक्रम सुनार, त्यसै गरी बहिनी धना दर्लामी मगर होइन, बहिनीलाई यहाँहरू सबैलाई साथमा हाम्रो विक्रम भाइको जीवनसङ्गिनी मनु लामा बहिनी, त्यसै गरी सानो बहिनी विक्रम भाइकै बहिनी, यहाँहरू चारैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम म हाम्रो विक्रम भाइ तर्फबाट सुरु गर्न चाहन्छु। आजभोलिको दिनचर्या के गरी बिताउँदैछ, के कस्तो भइरहेछ हाम्रो विक्रम भाइको?
एकदम व्यस्त त व्यस्तै थिएँ। जुन अहिलेको जुन भाइरल भन्नुहुन्छ, सबैले भाइरल जोडी भन्नुहुन्छ, एकदम मिडियाकर्मीहरूले र त्यस तथा विदेशमा हुने दाजुभाइहरूले हल्का व्यस्त गर्दा व्यस्त नै छु। त्यहीमाथि आज चाहिँ म सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा दाई गौरव दाईले गीतको लागि अवसर दिनुभएको छ। हजुर, म अहिले त्यहीँ छु।
कस्तो छ गीत, आजको गीत कस्तो लाग्यो अनि भोकल गर्दा केही समस्या भयो, गाह्रो भयो, कस्तो छ, कस्तो लाग्यो आजको गीत?
एकदम गीत एकदम मार्मिक, एकदम भनौँ न शब्दहरू एकदम मिलेको र लय एकदम राम्रो छ। जुन गौरव दाईले लेख्नुभएको छ, उहाँको लय शब्द जुन मलाई अवसर दिनुभयो सम्पूर्ण उहाँलाई त म जुन उहाँको बयान गरी साध्य पनि छैन। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद। प्लस यस्तै राम्रो राम्रो कामहरू धेरै गर्नुभएको छ। मलाई पहिला पनि सहयोग गर्नुभएको थियो, जुन मैले फर्स्ट एल्बम निकाल्नको लागि आएको थिएँ। यहाँ आएपछि मलाई जुन मेरो फर्स्ट एल्बम थियो सुरुमा गाउन त गाह्रै हुँदो रहेछ, अनि उहाँले सिकाउनु भयो, यस्तो तरिकाले गाऊ उस्तो तरिकाले गाऊ भनेर सिकाउनु भयो। एकदम राम्रो भयो। फर्स्ट एल्बम पनि राम्रो रिलिज भइसकेको छ 2-3 दिन अगाडि, राम्रो भएको छ, हजुरहरूले मन पराइदिनु भएको छ। यसै गरी यो मेरो सेकेन्ड एल्बम जुन गौरव दाइले लेख्नुभएको छ, गौरव गिरी दाइले लेख्नुभएको छ, उहाँको एकदम मार्मिक र एकदम छिटै आउँछ बजाउन पनि मार्मिक प्लस लय शब्द एकदम राम्रो छ। उक्त गीतलाई पनि माया र एकदम ममता दिने होला भन्न चाहन्छु।
अनि सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा गीत गाउने क्रममा भाइलाई गाह्रो साँगुरो अप्ठ्यारो के कस्तो अवस्था झेल्नु पर्यो यहाँसम्म आउँदा?
हजुर, गाह्रो त अब आफै हिँडेर आउन पाएको भए सजिलै हुन्थ्यो। त्यसमाथि व्हिल चेयरमा आउनुपर्छ, त्यसमाथि 7 तला माथि। अनि जुन गौरव दाईकै साथमा हुनुहुँदो रहेछ एउटा दाई, दाईले पठाइदिनु भयो तल, अनि जुन बोकेर यहाँसम्म ल्याइदिनु भयो। एकदम गाह्रो त गाह्रै थियो। अनि पछि भित्र स्टुडियोमा गीत गाउन खोज्दाखेरि नि एक दिनमा सुनियो गीत, त्यही पनि धेरै सुन्न पाइनँ व्यस्तताको कारणले र अस्वस्थको कारणले। अनि एकदम राम्रोसँग सिकाइदिनु भयो गौरव दाईले। अनि गीत पनि त्यस्तै भएको छ। गाह्रो भन्नेको धेरै नै गाह्रो भयो, तर गीतको लय शब्द सुनेपछि त्यो गाह्रो सबै बिर्सेँ मैले।
Thank you. त्यसै गरी अहिले यो दोस्रो एल्बम अर्थात् भाइको दोस्रो रेकर्डिङ हो। पहिलो रेकर्ड र दोस्रो गीतको रेकर्डमा कतिको फरक पाउनुभयो, अर्थात् कतिको गाह्रो साँगुरो के भयो, कतिको इजिली अथवा आफूलाई कतिको सहज महसुस गर्नुभयो गाउँदाखेरि, आफ्नो भोकलले कतिको साथ दियो, के छ अवस्था?
एकदम सुरुमा फर्स्ट एल्बम भनेपछि सुरुमा गाउन खोज्दाखेरि त ट्र्याक बिग्रिने हो कि स्केल नमिल्ने कि त्यस्तो डर भएको थियो। त्यसमा पनि गौरव दाईले एकदम राम्रोसँग साथ सपोर्ट दिनुभयो। अनि सेकेन्ड गीत भनेको एकदम सेकेन्ड गीत नि राम्रो, एकदम राम्रो छ, लय शब्द राम्रो छ। यसमा पनि धेरै गाह्रो त धेरै गाह्रो भएको थियो, अलिकति बिरामी पनि थिएँ, त्यसको कारणले एकदम गाह्रो पनि भएको थियो। गाह्रो हुँदा हुँदै पनि गौरव दाईको बोलीले जुन सिक यसो गर भाइ उसो गर भनेपछि मैले सबै दुखाइ पनि भुलेँ, गाह्रो पनि भुलेँ। गीत राम्रो हुन्छ र चाँडै पनि बजारमा आउँछ।
Thank you. Sumadhur digital recording studio अनि साथमा गीतकार, सङ्गीतकार, रचनाकार अर्थात् एकदम कुशल कलाकार गौरव दाई। गौरव दाई र स्टुडियोको रेस्पोन्स कस्तो मान्नुभयो त?
एकदम भनौँ न बयान गरी साध्य पनि छैन उहाँहरूको। एकदम राम्रो, जुन असहायलाई यति मौका दिनुहुन्छ, गरिब दिनदुखीलाई हेर्नुहुन्छ, एकदम राम्रो गर्नुभएको छ, एकदम मनकारी हुनुहुन्छ। उहाँलाई जुन मान्छेले राम्रो काम गर्दाखेरि बयान गरिन्छ नि, हो त्यति शब्दले पनि पुग्दैन उहाँलाई, जुन गरिब दुखी असहायलाई सहयोग गर्नुभएको छ। अनि यसै गरी सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोको एरेन्जर, रचनाकार सम्पूर्ण सबै भनौँ न गायक, हजुर व्यवस्थापन गौरव दाईलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
जे होस्, अन्यत्र स्टुडियोमा त अझै भाइ पुगिसक्न भ्याइसकेको छैन होइन। अब बिस्तारै अरू अरू स्टुडियोमा पनि आफू सक्दो, अब शरीरले कति साथ दिन्छ, ज्यानले साथ दिएसम्म अरू स्टुडियोमा पनि पुग्नुपर्ने हुन्छ, पुगिन्छ पनि। अब गीत सङ्गीतमै लागेको, गीत सङ्गीतकै यात्रामा, गीत सङ्गीतकै रुचिमा त अवश्य पनि पुगिन्छ। त्यसले गर्दा अब यहाँ जति असहज भयो, गाह्रो साँगुरो भयो, अप्ठ्यारो भयो, अरू सबै स्टुडियोमा यत्तिकै गाह्रो नहोला, किनभने भुइँ तलामा सजिलो हुन्छ, यता धेरै माथि छ, 6 तला माथि छ होइन, गाह्रो भयो होला। यस्तो आफूलाई गाह्रो साँगुरो हुँदा हुँदै पनि यो स्टुडियोमा आएर जुन भोकल सम्पन्न गराउनु भयो, गर्यो भयो, त्यसको लागि खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु। जुन गीतको लय शब्द सुनेपछि पीडै भुलेको छु। 7 तला होइन, म भुइँतलामै दिएर बसेर रेकर्डिङ गरेको जस्तो लाग्छ।
Thank you. त्यसै गरी यति बेला तपाईँलाई विभिन्न मिडियाहरूले एकदमै फलो गरिरहेको अवस्था छ होइन। अहिले घरमै पनि फोन गर्दै टाइम लिँदै अहिले त खुब व्यस्त बनाएको छ। अनि त्यो विभिन्न मिडियाहरूमध्ये धेरै खालको मिडियाहरू आयो, अब भोगिसक्यो, बुझिसक्यो होइन। तपाईँले चाहिँ इन्टरभ्यू दिनुभयो, कुराकानी भए, तपाईँको बारेमा सुरुदेखि के हो, कसो अवस्था, कसरी बाँच्नु भएको छ, के छ भने सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ। र यो बारेमा धेरै विस्तृत रूपमा मैले पनि सोध्न चाहेन र धेरै धेरै दर्शक श्रोताहरूले र नेपाली दाजुभाइ, बुवाआमा, दिदीबहिनीहरूले सबैले बुझिसक्नु भएको छ लगभग लगभग, किनभने युट्युबमा यति बेला भाइरल भाइरल जस्तै जस्तै भइसकेको छ भाइको अवस्था होइन। त्यसले गर्दा अब चाहिँ हामी त्यतातिर त्यो बयान गर्न नथालेर, जुन इतिहास विगत कोट्याउन नथालेर अहिले तुरुन्तै भइरहेको गतिविधिहरूको बारेमा म एउटा कुरा सोध्न चाहन्छु। अहिलेको मिडियाहरूले के कसरी प्रस्तुत भइरहेछ, के कसरी आइरहेको छ भाइसँग, त्यो बारेमा कस्तो छ मिडियाको रेस्पोन्स होइन? त्यो मिडियाबाट जब भाइसँग भेट भइसकेपछि उहाँहरूको प्रतिक्रिया के छ, कस्तो छ, त्यसपछिको गतिविधि के छ, कस्तो छ, के छ अवस्था यति बेला?
हजुर, मिडिया त एकदम धेरै आउनुभएको छ। फोन गर्नुहुन्छ, ल भाइ कस्तो अवस्थामा छ, फ्री हुनुहुन्छ भने आउँछु भन्नुहुन्छ।
मैले पनि फ्री भएसम्म किन अरूलाई किन नराम्रो गर्नु, किन टाढा बनाउनु जस्तो लाग्छ, चाहे दुश्मनै होस् आफ्नै जस्तो लाग्छ। अनि उहाँहरूलाई चाहिँ आउनुहोस्, टाइम छ, आउनुहोस्, हजुरहरूको लागि म भोकै पनि इन्टरभ्यू दिन्छु भने एक दिन त म भोकै इन्टरभ्यू पनि दिएँ। हजुर, दिनभरि बेलुका खाना खाएँ, खाना नखाइकन सुतेँ जिउ दुखेर। अनि बिहान उठेर खाना खान्छु भन्दाखेरि ठ्याक्कै मिडिया आउनुभयो। त्यसपछि बेलुका नखाएको बिहान नखाएको एकैचोटि 5 बजीतिर खाना खाएँ। तैपनि हजुर उहाँहरूले सोध्नुभयो राम्रै, जुन तर्क त राम्रै गर्नुभएको थियो, सोध्नुभयो सबै भने पनि। अनि इन्टरभ्यू सकियो पनि। अनि त्यसपछि भनेको गएपछि भनेको जुन हजारवटा मिडिया आयो भने एकदम भनिन्छ नि नजिकको आफ्नो सोचेर भनेको भनौँ न 50%ले गर्नुभएको छ। त्यसपछि भनेको अरू मिडिया भनेको सायद सहयोग नभएर सायद उहाँहरूलाई मेरो इन्टरभ्यू मन परेन कि त्यस्तै भएर कोहीले वास्ता गर्नुहुन्न, कोहीले चाहिँ राम्रो एकदम आफ्नै भनौँ न आफ्नै भाइ जस्तो आफ्नै फ्यामिली जस्तो गरेर इन्टरभ्यू लिनुभएको छ। तैपनि
र मिडियाहरू त अब जो पनि होइन आउँदाखेरि अब राम्रै रेस्पोन्स लिएर राम्रै कुराहरू लिएर भाइको बारेमा पुरै इतिहासदेखि नै के भएको कसो भएको भनेर यो अवस्थाको बारेमा सम्पूर्ण डिटेल बुझ्ने क्रममा त मिडियाहरू सबै एउटै तरिकाले आउँछ। त्यसपछिको परिणाम भनिरहेको छु, जस्तै मिडियाहरू जब गइसकेपछिको भाइलाई जति पनि कल आउँछ, म्यासेज आउँछ अथवा भेट्न मान्छेहरू आउँछ, भेट्न खोज्छ, नम्बरहरू दिन्छ, प्राप्त भएको छ होइन। हो त्यसपछि उहाँहरूले कतिको कस्तो खालको सहयोग गर्नुभएको छ, कस्तो खालको रेस्पोन्स दिइरहनु भएको छ?
एकदम रेस्पोन्स राम्रै छ। पहिला भन्दाखेरि पहिला सुरु सुरुमा त खासै मेरो फोनमा चाहिँ कसैको फोन आउँदैन जस्तो लाग्थ्यो। पछि यो मिडियाकर्मीहरू आउनु भएपछि त्यसकै 2-4 दिनमा एकदम फोनको मोबाइलको डाटा अन गर्न पनि भ्याउँदिनँ, मोबाइलै ह्याङ होला जस्तो। यता इमोमा बोलेको छु, भाइबरमा आउँछ, वाट्सएपमा, मेसेन्जरमा आउँछ। त्यही भएर म चाहिँ कन्ट्याक्ट नम्बर दिन्छु, डाटा खोल्नु खोजेको हात काम्छ थरर र मोबाइल बिग्रिने पो हो कि न एकजनासँग मेसेन्जरमा बोले न इमोमा नउठाउँदा रिसाउने हो कि जस्तो पनि लाग्छ। अनि त्यही भएर म चाहिँ डाटा खोले पनि हजुरहरू म अर्कैसँग बोलेको छु भने हजुरहरू नरिसाइदिनु होला। एकदम यो टाइम भने एकदम बिजी नै छु म, नरिसाइदिनु होला। अनि फ्री भएसम्म हजुरहरूको कल उठाउने छु। यस्तै गरी मलाई धेरै माया गरिदिनु होला, माया धेरैले गर्नुभएको छ, सहयोग धेरै गर्नुभएको छ।
ठिक छ, सबैले माया गर्नुहुन्छ जति पनि, किनभने अवस्थालाई हेर्दाखेरि अत्यन्तै दयनीय छ। किनभने हात मात्रै कमजोर हुने, खुट्टा मात्रै कमजोर हुने धेरै हुनुहुन्छ, तर हात खुट्टै दुवै एकदमै अशक्त अवस्थामा भएको भनेको भाइको एकदम नौलो घटना। अझ त्यसैमाथि पनि भाइ चाहिँ एकदम कलाकार, नेपाली कलाकारितालाई अँगालेर अगाडि बढ्ने ठुलो इच्छा राखेर कार्यरत भएको अवस्थामा यस्तो घाइते हुन पुग्यो अथवा यस्तो आक्रमण भयो, साङ्घातिक हमला भयो होइन, यो कुरा त विदितै छ। त्यसले गर्दाखेरि पनि सबैले हृदयदेखि माया गर्नुहुन्छ, त्यो कुरो सर्वविदितै छ र पक्कै पनि छ। तर त्यसपछिको सङ्कलन हुने जति आर्थिक आउने जति सबैको आश्वासन आइरहेको छ, त्यो आश्वासन आए अनुरूप भाइलाई प्राप्त भएको छ कि छैन, के छ कसो छ?
हजुर, जो सहयोग गर्छु भनेर जुन आश्वासन देखाउनु भएको छ, धेरैले सहयोग गरिसक्नु भएको छ। कोहीले भन्छ अब विदेशको ठाउँ हो, स्यालेरी टाइममा हुँदैन, पैसा टाइममा हुँदैन, अवश्य पनि 2-4 दिन हप्ता दिन पछि उहाँले भन्नुहुन्छ हप्ता दिनपछि म सहयोग गर्छु भन्नुहुन्छ। हप्ता दिन अब एक हप्ता भन्ने बित्तिकै 7 दिनमै पैसा त नहोला, त्यसपछि 8-10 दिनमा फोन गर्नुहुन्छ, ल भाइ मैले यसरी आइएमए गर्दैछु, यसरी एकाउन्टमा हाल्दैछु भन्नुहुन्छ। एकदम आश्वासन जस्तो दिनुहुन्छ र उहाँहरूको जुन प्रतिफल पनि त्यस्तै दिनुहुन्छ मलाई।
ठिक छ, ठिक छ। जसले भाइलाई मनदेखि बुझेको हुन्छ र जसले आश्वासन दिएको छ त्यो पक्कै पनि विश्वासघात गर्नुहुन्न, उहाँहरूले पक्कै दया गर्नुहुन्छ। दया माया भएको मनहरूले मात्रै हो त्यसरी कुरा गर्ने, नत्र जिस्काउन, फाल्टु मान्छेले मन चोर्न त्यत्तिकै त सोध्दैन पुछ्दैन पक्कै पनि होइन। त्यो जे होस् आशा गरौँ, भरोसा गरौँ र अपेक्षा गरौँ अनि प्रार्थना पनि गरौँ होइन, भगवान्सँग प्रार्थना पनि गरौँ, उहाँहरू सबैको सहयोग प्राप्त होस्, सबैको मन जे होस् भाइमाथि दया माया छाओस् भनौँ, हामी पुकार गरौँ होइन भोलि बिहान। र एकैछिन मैले अलिकति बेग्लै प्रसङ्ग सोध्न चाहेँ। हाम्रो भाइ अनि साथमा हाम्रो भाइको जीवनसाथी मनु लामा होइन, यहाँहरू दुईजनाको बारेमा अलिकति केही सोध्न चाहन्छु, अर्थात् भन्न चाहन्छु। भाइको अवस्था यो भइसकेपछि हाम्रो मनु बहिनी अर्थात् भाइको जीवनसाथी भन्नुपर्छ होइन, मनु बहिनी भेट भएको
हजुर, म यस्तो भएको 2 वर्ष भयो, उसँग भेट भएको भनेको 5 महिना र बिहे भएको भनेको 3 महिना भयो।
मनु बहिनीको बसाइ पहिला कहाँ थियो, घर चाहिँ कहाँ?
मेरो घर चाहिँ सर्लाही।
सर्लाही। अनि भाइको घर गोर्खा भनेपछि पहिला कनेक्टेड कसरी?
कनेक्टेड म फेसबुक खेलाउँदै थिएँ एक दिन, अचानक उसको रिक्वेस्ट आयो अनि मैले एक्सेप्ट गरेँ। अनि उसले एक्सेप्ट गर्ने बित्तिकै हाई हेलो भनिन्। अनि मैले पनि हाई हेलो भने के छ भन्थिन् उनले। मैले त म त मर्न लागेको छु, म आकाशमाथि जान लागेको छु भनिदिन्थेँ। अनि त्यस्तो भन्नु हुँदैन, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ, दुखी हुनु हुँदैन, आत्मबल बढाउनु पर्छ, हरेस खानु हुँदैन भन्थिन्। मेरो पीडा के हो, पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, भन्नेलाई सजिलो हुन्छ भन्थे। त्यसो भए तिम्रो नम्बर देऊ, म कुरा गर्छु भनिन्। अनि मैले पनि हुन्छ, अहिलेसम्म धेरैसँग बोले पनि यस्तो हौसला दिने सम्झाउने भनेको धेरै भेटेको थिइनँ। अनि यिनले पनि हुन्छ देऊ नम्बर म बोल्छु भनेपछि मैले नम्बर दिएँ। नम्बर दिने बित्तिकै उसकोमा जब नम्बरको एसएमएस पुग्यो अनि तब फोन आइहालेँ। अनि बोलेँ, फेरि सोधिन् के गर्दैछौ भने म त मर्न लागेको छु भन्थेँ। अनि यिनले त्यसो भन्नु हुँदैन, जीवनमा कहिले पनि हार खानु हुँदैन, अवस्था जस्तो सुकै होस्, मान्छे जुन हात खुट्टा मात्रै होइन, बोली नचलेर त मान्छेहरू बाँचेका छन्, कस्तो सङ्घर्ष गरेका छन्, तिम्रो त बोली छ भन्थिन्। मेरो मात्र बोली हो, मेरो अवस्था तिमीले देखेको छैनौ भनिदिन्थेँ। तिम्रो अवस्था तिमीले भन्यौ हात खुट्टा चल्दैन भनिहाल्यौ, म त्यहीमा चित्त बुझेँ भन्थे यिनले। अनि मैले चाहिँ एक दिन इन्द्रेणी गएको थिएँ जो दोहोरी गाउनलाई। त्यहाँ दोहोरी गाएपछि मेरो अवस्था, मेरो घरको अवस्था, मेरो अवस्था सबै मैले फेसबुकमा हालेको थिएँ। अनि उनले त्यो भिडियो हेरिछिन्, ए मैले त हात खुट्टा चल्दैन भनेको एउटा बच्चालाई जस्तो स्याहार्न पर्दो रहेछ उसलाई त भनिन्। अनि झन् उसलाई मेरो अवस्था देखेर उसलाई झन् एकदम मनै खिन्न भएछ। अनि कुरा गरिन् मसँग, तिमी यस्तो रहेछौ, बुढी आमाले स्याहार्नु परेको रहेछ भन्दै गइन्। मैले पनि यस्तै छ मेरो अवस्था, के गर्नु, जसो तसो दुःख भुलेर पनि हाँसु।
भाइको डिटेल त्यति बेला थाहा पाइन् हाम्रो मनु बहिनीले। बहिनीले थाहा पाउँदा बित्तिकै बहिनीलाई कस्तो फिल भयो त? ए सोचेको अर्कै थियो, अर्कै पो रहेछ होला, म त के गर्ने होला भनेर कन्फ्युज भयो कि भएन? दोधारमा भयो कि भएन? मन चाहिँ हैट कस्तो भयो कस्तो भयो, एकदम खिन्न पनि भयो होला, ओहो व्यर्थै गरेछ जस्तो पनि भयो होला कि के भयो, कस्तो लाग्यो?
नै त्यस्तो त मैले त कहिले नै सोचिनँ पनि। अनि मैले चाहिँ उहाँलाई चाहिँ तपाईँ जस्तो भए पनि म तपाईँलाई साथ दिन्छु, साथ दिन आउँछु भनेर भनेँ होइन। अनि उहाँहरूले चाहिँ नआउने भन्नुभएको थियो, नआऊ, म यस्तो अवस्थाको छु, मेरो कारणले किन अरूलाई म दुःख दिनु भनेर भन्नुहुन्थ्यो। अनि त्यो पनि मैले मानिनँ, होइन म तपाईँलाई एकचोटि भए पनि भेट्न आउँछु, तपाईँसँगै साथ, तपाईँलाई नै साथ दिएर बस्छु भनेर भनेँ। अनि हुन्छ नि त, आउने भए घरमा मम्मी बाबालाई सल्लाह नगरिकन आऊ, भरे फेरि के के थाहा पाउनु भयो भने गाह्रो हुन्छ, पछि तिम्रो मन पनि त मेरो अवस्था देखेर फेरिन सक्छ भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ आएँ उहाँलाई भेट्नलाई, उहाँलाई भेट्नु आएँ। अनि आएर म उहाँसँगै एक हप्ता उहाँसँगै बसेँ है, एक हप्ता बसेँ उहाँसितै। अनि उहाँलाई नै स्याहारेर बसेँ, म उहाँसितै बसेँ। अनि एक हप्तापछि उहाँले मलाई फेरि तिमी घर जाऊ भन्नुभयो क्या, घर जाऊ, छोरी मान्छेको मन हो, एकैछिनमा पनि बदलिन सक्छ, घरमा जाऊ, तिम्रो मन अब तिमीलाई मलाई तिमी मसँग बस्न सक्छ चाहन्छौ चाहँदैनौ, तिमी आफ्नो मनबाट सोच, तिम्रो मनले जे भन्छ त्यही गर भन्नुहुन्थ्यो क्या। अनि मैले नजाने नै भनेँ, नजाने होस् नजाने, म तपाईँसँग बस्छु। होइन, उहाँले मलाई जानु नै भन्नुभयो। अनि होस् न त म पनि जान्छु घरमा भनेर अनि म चाहिँ घरमा गएँ। एक हप्ता उहाँसँग बसेर घरमा गएँ। अनि घरमा गइसकेपछि पनि नराम्रो लाग्यो क्या मलाई त, कस्तो कस्तो भएर आयो, मैले त उहाँलाई धोका दिएको जस्तै भयो। अनि पछि त अगाडि त मैले उहाँलाई साथ दिन्छु भनेर भनेको थिएँ, फेरि पछि म आउँदिनँ होस्, तपाईँ यस्तो हुनुहुँदो रहेछ, तपाईँलाई सबै थोक अरूले नै गर्नुपर्छ भनेर मैले त्यसो भनेको, त्यो पनि मलाई पाप लाग्थ्यो। यसै त उहाँहरू यस्तो बिरामी हुनुहुन्छ, उहाँहरू यसै त पीडामा हुनुहुन्छ, मैले त्यसो भन्दा झन् पीडा हुन्छ भनेर। हजुर त्यही भएर चाहिँ अनि मेरो मनले नै मानेन, मनले नमानिसकेपछि अनि फेरि म उहाँसितै आउने कुरा गरेँ। अनि
सेकेन्डचोटि जब घर गइसक्यो अनि दोधार पनि भयो, अल्लमल्ल पनि भयो, तर हिम्मत आयो र फेरि धोका दिन दे जस्तो हुन्छ भनेर पिर पनि पर्यो, गम्भीर सोचाइ पनि भयो होइन। त्यसपछि आउँदाखेरि घरतिर जानकारी गराएर आयो कि बहिनी आफ्नै हिसाबले भागेर आयो त?
नै मैले त घरमा हुँदा त कसैलाई पनि भनिनँ, साथीको रुममा जान्छु भनेर भनेँ। अनि आमाहरूले पनि जानु भनेर भन्नुभयो, जानु भनेर भन्नुभयो। अनि मैले चाहिँ अनि यहीँनिर रुममा आएर नि आमालाई फोन गरेँ, मैले त यस्तो यस्तो गरेँ, बिहे गरेँ भनेर भनिदिएँ। अनि आमाहरूले को सीता हो भनेर भन्नुहुन्थ्यो होइन। अनि मैले पहिले आमाहरूलाई इन्द्रेणीको भिडियो देखाएको थिएँ उहाँको, अनि इन्द्रेणीको भिडियो पनि हेर्नुभएको थियो। अनि बिक्रम सीता हो भन्नुभएको थियो। अनि मैले बिक्रम सीता हो भनेर भनेँ। अनि आमाले धेरै कराउनु भयो त्यो बेला, यस्तोसँग बिहे गरेर गइस्, यसो त इन्टरकास्ट जात मिल्दैन, त्यससँग बिहे गरेर गइस्, जुन पालेर खुवाउने मान्छे जिन्दगी पालेर खुवाउने मान्छे नै यस्तो अवस्थाको छ, तँलाई हेर्नु पनि म त उल्टै तैँले उसलाई हेरेर बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो आमा बुवाले। तर पनि मैले त्यस्तो मनमा लिएन, आमा बुवाको कुरा सुनेर उहाँलाई छोडेर जान सकिनँ। त्यस्तो त गर्नु पनि
माया माया हो, सबै थोक मायाको कुरा हो। माया जब मनमा बसिसकेपछि त्यो काटे पनि टुटाए पनि छुटाए पनि छुट्दैन, अजर अमर हुन्छ। मायाले जित्छ सबै संसार भन्ने कुरा त सर्वविदितै छ, थाहा छ सबैलाई होइन। त्यही कुरोले बास गर्यो, त्यही कुरोले जित्यो बहिनीको मन। र अहिले बुवा आमाहरूले के भन्नुहुन्छ, कस्तो छ प्रतिक्रिया गाउँतिर घरतिर माइतीतिर?
पहिला चाहिँ कराउनु भएको थियो, नआउनु त हाम्रो लागि मरिसक्यो त्यस्तो पनि भन्नुभयो होइन। त्यही पनि मैले अब फोन पनि गर्दिनँ तँलाई, अब तँ कोही पनि होइन पनि भन्नुभयो आमाले। मैले पनि गरिनँ फोन आमाहरूलाई, गरिनँ, आएकोदेखि मैले फोनै गरिनँ, उहाँले पनि गर्नु भएन। अनि मैले नगरिसकेपछि एक दिन आमाले फोन गर्नुभयो, के हो त बिहे गरेर गइसक्यो त बिर्सेको हामीलाई भनेर भन्नुभयो आमाले होइन। अनि अहिले चाहिँ राम्रोसँगले नै बोल्नुहुन्छ।
बुवा आमाको मन चाहिँ जतिसुकै भए पनि आफ्नो बच्चाहरू एकदमै घृणित, एकदम नराम्रै काम गरे पनि बुवा आमाहरूको मन चाहिँ पग्लिन्छ र माया ममता नै पाइरहन्छ बच्चाहरूले चाहिँ। यो त अब सदियौँदेखिको चलन पनि हो अन्त होइन, मानवता पनि हो, मान्छेमा भएको आत्मसम्मान अथवा आत्मा पनि हो। त्यसले गर्दा अहिले त रेस्पोन्स बुवा आमाले ठिकै दिनुभएको छ, तर आउजाउ चाहिँ भएको छैन।
नै छैन। अब दाइ आउनुहुन्छ विदेशबाट, अनि खै भेट्छु भन्दै हुनुहुन्थ्यो, अब भेट्नुहुन्छ हुन्छ उहाँ।
त्यसपछि अब दुईजनाको जाने सोच, माइतीमा जाने सोच के छ, सल्लाह छ, केही भएको छ कि छैन?
त्यसो त भएको छैन, अब पछि।
यति बेला म फेरि बिक्रम भाइतिर जान्छु। अहिले यति बेला चाहिँ विविध व्यस्तता छ, भाइ चाहिँ एकदम व्यस्त छ। व्यस्तताको बावजुद पनि आफ्नो उपचारको सिलसिलालाई जारी छ, के छ, कसो छ, के भइरहेछ, उपचारको प्रक्रिया चाहिँ के भइरहेछ?
हजुर, पहिला म पहिलो एल्बम मेरो एनी स्टोरी निकाल्न सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो आउँदाखेरि गौरव दाईले भन्नुभएको थियो, नरदेवीमा यस्तो छ उस्तो छ, राम्रो हुन्छ त्यहाँ गएर भन्नुभएको थियो। मैले पनि सोचेँ, अब त्यति बेला त आर्थिक अवस्था नि कमै थियो। अनि घर गएँ, अनि घर गएपछि मैले अनि इन्द्रेणीबाट बोलाउनु भयो, अनि त्यहाँ गएर गीत गाएँ। अनि इन्द्रेणीबाट आएको पैसाले नि म नरदेवी गएको थिएँ। नरदेवी एक महिना बसेँ, हल्का इम्प्रुभ भयो भनौँ न। एक महिना बसेँ, फेरि आर्थिक अवस्था त्यस्तै पऱ्यो, गाह्रो छ। त्यहाँ कुरुवा दुईजना कुरुवाले बसेर अनि बिरामीलाई दबाई पानी भन्दाखेरि एकदम धेरै खर्च हुने रहेछ। अनि त्यसपछि म एक महिना बसेपछि म उहाँको डक्टरलाई चाहिँ म दसैँ तिहारपछि आउँछु, अहिले मेरो यस्तो अवस्था हो, यस्तो यस्तो परिस्थिति छ घरमा भनेर आएँ। अनि अहिले जुन घरमा आएपछि चाहिँ त्यहाँ नरदेवीमा जे जे सिकाउनु भएको थियो जुन फिजियोथेरापीको लागि, घरमा मम्मी श्रीमती बहिनीहरूले त्यही गरिराख्नुहुन्छ।
हेल्प गरिरहनु भएको छ।
हजुर, अहिले हेल्प गरिराख्नु भएको छ। मात्र एउटा उहाँ गरिने थेरापी अकुपन्चर र करेन्ट लाउन, त्यो घरमा असम्भव। अब आर्थिक अवस्था कम, करेन्ट ल्याउन, करेन्ट जुन मेसिन किनेर ल्याउन एकदम एउटा मेसिनलाई 80-90 हजार पर्ने, त्यो मेसिन ल्याउन गाह्रो। अनि अकुपन्चर गर्नलाई जुन पढे लेखेकै हुनुपर्ने, जुन त्यही सम्बन्धी पढ्नुपर्ने, घरमा कोही पनि त्यस्तो नभएको। अहिले त्यो चाहिँ रोकिएको छ। जस फिजियोथेरापी उभ्याउने हात खुट्टा चलाउने क्रम जारी नै छ।
कति कति दिन, महिना दिन बस्यो उसमा नरदेवीमा?
हजुर, एक
त्यसपछि अहिले घरमा आफै जे होस् बहिनीहरूको वा मनु बहिनीको के अरे आमाहरूको सहयोगमा साथमा उहाँहरूले साथ दिइरहनु भएको छ र एक्सर्साइज फिजियोथेरापी हुने काम चाहिँ भइरहेछ। ए भनेपछि हस्पिटल चाहिँ अहिले नगएको अवस्था।
हजुर, अहिले आर्थिक अवस्था अलि कमै थियो। घरमा बहिनी कलेज पढ्ने, अर्को 7 क्लास पढ्ने, घरमा खानालाई कोठा भाडा गर्नलाई गाह्रै छ।
त्यतिन्जेल जोहो गर्न बहुत गाह्रो थियो, मुस्किल थियो। अहिले आजभोलि चाहिँ अलिकति जे होस् बाहिरबाट अलिअलि हेल्प भएको छ र अलि सहज भएको छ।
हजुर, अहिले चाहिँ एकदम धेरै माया गरेर पठाइदिनु भएको छ र मलाई जुन मेरो अवस्थालाई माया गरेर पठाइदिनु भएको, अनि अहिले त्यही सहयोगले नै मैले घर गुजारा गरेको छु, औषधि पानी।
त्यतिन्जेल जब गाउँबाट अथवा गोर्खाबाट काठमाडौँ आउनुभयो त्यसपछि त्यति बेला कसले हेल्प गर्यो, के कसरी जुटाइयो त्यो उपचारको खर्चहरू, बस्ने अब 4-5 जना घर परिवार काठमाडौँ जस्तो ठाउँमा डेरा भाडामा होइन, सबैजना बस्ने खाने गर्न के थियो त्यति बेलाको अवस्था, कसरी कसरी म्यानेज भइरहेको थियो?
सुरु सुरु म पहिला त साँगामा बस्थेँ। साँगामा बसुन्जेल त जुन गाउँघरको दाजुभाइहरूले जुन जस खाना लाउनलाई, खानालाई यता दबाई खर्चलाई सहयोग गर्नुभएको थियो। अनि त्यसपछि भनेको आफ्नै दाजुभाइलाई त निरन्तर गर्दैन सहयोग भने म पनि गाउँको एउटा छिमेकी उहाँहरूको जुन दुःख गरेर विदेशबाट दुःख गरेर पठाउन गाह्रै हुन्छ, एकचोटि एक दुईचोटि सहयोग गर्नुभयो। अनि त्यसपछि मैले एउटा दाइलाई भेटेँ, गोपाल रतन दाइलाई भन्ने, उहाँले चाहिँ इन्द्रेणीमा जस ती दुखीहरूलाई सहयोग गरिराख्नु हुँदो रहेछ। अनि त्यसपछि मैले पनि उहाँ दाइलाई रिक्वेस्ट गरेँ, मेरो अवस्था यस्तो यस्तो, म यस्तो भयो भने गाउन चाहन्छु भनेर। अनि त्यो दाइले भन्नुभयो हुन्छ भाइ, म अब नेपाल आउनु लाग्छु, सकेको सहयोग गर्छु भनेर। अनि 30,000 जति नै इन्द्रेणीमा लैदिनु भएको रहेछ। अनि मलाई बोलाउनु भयो इन्द्रेणीबाट। अनि सुरुमा गएँ म इन्द्रेणीमा, मेरो अवस्था देखेर सबै जस भावुक हुनुभयो। अनि मैले यस्तो अवस्था भयो नि सुरुमा कहिले पनि गएको थिइनँ, 2 वर्ष बिरामी भएको 2 वर्षमा कहिले लाइभ दोहोरी गएको थिइनँ। अनि त्यहाँ गएर अनि जस पहिलोचोटि लाइभ दोहोरी गाएँ बिरामी भएपछिको। अनि सबैले गीतलाई मन पराइदिनु भयो, मेरो अवस्था भने मेरो अवस्थालाई मन पराइदिनु भयो। अनि त्यहाँबाटै आएको सहयोगले नै कोठा भाडा तिर्ने, बहिनीहरूलाई खर्च गरिराखेको थिएँ। अहिले बिच बिचमा भने जुन केही समय बिचमा चाहिँ गाह्रो भयो घर धान्नलाई। अनि
त्यति बेला दुखम सुखम गाउँतिरबाट छिमेकी दाजुभाइहरू, आफन्तहरू अथवा गाउँका छिमेकी दाजुभाइहरू सबैको सहयोग सामान्य रूपमा भए पनि सबैको सहयोग प्राप्त भएको थियो।
हजुर गाउँबाट धेरै प्राप्त भएको थियो नि।
जब भाइ इन्द्रेणीमा पुगिसकेपछि त्यहाँ अलिकति सहयोग उठ्यो, त्यसपछि अझ सहज भयो,
हजुर धेरै जे होस् म पनि अब के गर्छु भन्ने इच्छा पनि जाग्यो।
हिम्मत जाग्यो। र अहिले बहिनीहरूको पढाइ निरन्तर छ?
हजुर बहिनीको जुन मेरो माइली बहिनी उनी 11मा पढ्छिन्, राम्रै छ पढाइ। अनि अर्को सानो बहिनी 7मा पढ्छिन्, जस पढाइ निरन्तरता नै।
निरन्तर छ। अनि आमाले घरमा भाइलाई अथवा के अरे बच्चाहरू अथवा होइन भाइ बहिनीहरू सबैलाई हेरचाह गर्ने आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ अहिले, मम्मी पनि जुन अहिले कति सबैजना बसेर खाने, एकदम काठमाडौँ जस्तो ठाउँमा बसेर खान गाह्रो छ। म पनि केही गर्छु भन्नुभयो, मैले त नगर्न, बुढेसकालमा जति दुःख गरे नि त्यही हो मम्मी, जति पैसा भए पनि पुग्दैन। मान्छेले 20,000ले दसैँ मनाउँछ, त्यही 20,000 अर्को वर्ष 20 लाख भयो भने सेम सेमै हुन जान्छ, बरु दुःख गर्नु पर्दैन भनेको थिएँ। तैपनि मम्मीको मन बुढेसकालमा भए पनि म गर्छु, गाउँघरको मान्छे दुःख गर्छु भनेर सुरुमा 1 महिना जति नर्सरीमा गर्नुभयो, अहिले चाहिँ जस मन्टेश्वरीको क्यान्टिनमा गर्नुहुन्छ।
ए भनेपछि मम्मीले जागिर गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ सानोतिनो भए पनि होइन, जे होस् बच्चाहरू छ यतिका छ, काठमाडौँको ठाउँ सबै सधैँभरि सहयोगको भरमा के होला नहोला, अब बुढाबुढीको मन न हो होइन, उहाँ कार्यरत हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने बाबा चाहिँ?
बाबा अहिले मलेसिया हुनुहुन्छ, 2 वर्ष भयो म यस्तो भएपछि गएको, डेढ वर्ष भयो। अनि उहाँको बसको ऋण पनि थियो, जुन म यस्तो हुँदाखेरिको 5-6 लाख ऋणै थियो उहाँमा चाहिँ। गाउँमा त झन् 17-18 लाख टोटल्ली ऋणै भनेको 30-35 लाख छ नै अझै। त्यसको लागि ब्याज माग्छन्, यताउति गर्छन्। बाबाले म तिमीलाई कुरेर भएन, म अलिअलि भए नि कमाएर ऋण तिर्नतिर लाग्नु पऱ्यो भन्नुभयो। अनि हुन्छ जानु भने। अहिले
भनेपछि अहिले बाबा मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँको जब सब यताउता सबै व्यवस्था ठिक छ उहाँको?
हजुर जब अहिले सबै ठिक छ, राम्रैसँग काम गर्नुहुन्छ, खानुहुन्छ। तर जुन स्यालेरी भने उहाँको बसको ऋण नतिरेसम्म उहाँलाई भनेको खाना बस्न मात्रै दिनुभएको छ।
ओ भनेपछि भाइ जब एक्सिडेन्ट भयो अथवा त्यो घटना भयो त्यसपछि उहाँले एकैचोटि अग्रिम एडभान्स मागेर भाइलाई हेल्प गर्नुको लागि यता पठाउनु भएको थियो। अहिले त्यसैको ऊ चाहिँ कर तिर्दै हुनुहुन्छ उहाँ चाहिँ, त्यसबाट क्लियर भएपछि बल्ल आउने जाने अथवा पठाउने क्रम हुन्छ।
हजुर अब लगभग 1 वर्षपछि सकिन्छ।
ठिक छ। अहिलेलाई अब भाइहरू बहिनीहरू अथवा मनु बहिनी यहाँहरू सबैलाई जे होस् अलिकति भए पनि राहत भएको छ, सहज भएको छ।
हजुर अहिले चाहिँ धेरै सहज भएको छ नि। पहिला जुन दुःखमा बाँच्नु र अहिले केही पीडा भुलेर केही 100 रुपियाँ नहुँदाखेरि, पहिला 100 रुपियाँ नहुँदाखेरि र अहिले 150 हुँदाखेरि अलिकति खुसी त भइन्छ।
एकदम हो, ठिक छ। अहिले धेरै सहज भएको छ, अलिकति मन खुस छ, अलिकति शान्त छ, सन्तुष्टि छ। जे होस् अब चाहिँ बाँचेला, केही गरेला, केही निको होला, अगाडि बढेला, केही चाहिँ गर्छु पक्कै भन्ने हिम्मत चाहिँ अझ बलियो भएर आएको छ।
हजुर जुन पीडा त एक हिसाबले पीडा छँदैछ, त्यो पीडा भुलेर जुन फ्यामिलीको लागि म बाँच्छु, जुन हजुरहरूले जुन देश तथा विदेशमा हुने दाजुभाइहरूले सहयोग गर्नुभएको अवश्य पनि खेर जान दिने छैन। यस्तै अवस्था छु, यो अवस्थालाई हजुरहरूले गर्नुभएको सहयोगले निको बनाउने कोसिस गर्छु। यदि कथम कदापि भाग्यले साथ नदिए यत्तिकै अवस्थामा भयो भने हजुरहरूले गर्नुभएको सहयोग दुरुपयोग गर्ने छैन र एउटा नमुना बनेर हजुरहरू सामुन्ने निस्किन चाहन्छु।